नानका छन्ज्या दुई भाइको खुबै थियो मेल, टालाटुली बाटुलीको सँगै खेल्न्या खेल। भाइलाई हाण्या दाइ लडन्या चोट खायो भणी, दाइ भाइको काया भौतै बुवा कुरा सुणी। सधैँभरि दाइ भाइको सँग साथ रैजाऊ, इसोइ रैजाऊ माया प्रीति सँगै खानु होइजाऊ। भाइ फुट्या गवार लुट्या उखान जान्नु छ, भाइ भया भरोसा हुन्छ भण्याको मान्नु छ। मिलेर कामकाज अद्दु सम्हाली घरबार, कैलै धुरी नचडनु धेकेर दरबार। आफ्ना आङको छारो आफै उडायाले, बदनामी आफ्नै हुन्छ सबै सुणायाले। पातलका चडा जसा नङरका मान्स, तेरो घर फुटाइबर आफू अर्न्या डान्स। आफ्नाइको भर हुन्छ, आफ्नाइको डर, आफ्नाइको आश हुन्छ, आफ्नाइको कर। दुवै भाइलाई खुब सम्झायो जाण्याका कुराले, यो कुरा मनमा राख्दु भण्या थ्यो बुवाले। जेठाको ब्या अरिदियो आफ्नो काम भणी, म लगै ससुरो बनी भयाको नाउँ सुणी। केही दिन ब्वारीलाई लगै नयाँ नौली चाड, सिकाउन लागि आफ्ना लोग्न्या तम आफै जाण। तमरो हातपात ऐल तमरी छ कमाई, तमरोइ कमाई खान्छ कान्सो रमाई रमाई। कतिब लाग्न्या पड्न्या बेला, कतिब ब्याको खर्च, एकैमा बैरया हमले कस्याँ तिर्ला कर्ज। छनै छन बुवा बाला उनै ऋण तिरन्ना, सदाइँ लाग्या भाइका पछा क्याले दिन फिरन्ना। बुढीले भण्याको सुणी बुढो भण्ण लाग्यो, तेरी कमाई दिदे भणी रुप्या बटी माग्यो। तेरी कमाई नभयाले तु क्याकी बोल्ली छै, मेरा भाइकी छाड्दे भणी वचन पेल्ली छै। म भाइको छाडन्या होइन यो बुवाकी अर्ती, लागबाट छाड्दे भन्ने जन बोलाइ बर्ती। एकै काख दुयै खेल्या, एकै दुध खाया, एकै लत्ता ओढ्या लाया, एकै टिको लाया। माणैन जेठाले कुरा स्वानीले भण्याको, कान फुक्न्या भौतै कुरा औरका सुण्याको। उमेर कतिब छनै कसेरी भन्नु हो, काल आउँछ यै दिन भणी कसेरी गन्नु हो। बुवा त कन्ज्याब लैयो तै कालका बस, काल त सबैको बैरी कस्याँ पाउँछ जस। जसो तसो दुःख काट्यो दैव गति भणी, कान्सालाई सहर पठाई पोर्याइ राख्यो कुडी। आफू नखाई आफू नलाई भाइ पढाउन लायो, मुखी त समस्या भणी ऋणकी न्युति धायो। एकतिर स्वानीकी कचकच मौका पिला ठुली, स्वानी भन्ना भाइ ठुलो क्यालाई चेला भुली। जति कचकच अर्या लगै भाइ पढाउन्या खर्च, सम्झिहाल मेरी बुढी भाइ तिद्या हो कर्ज। यिन हमरा चेला चेली भाइ पढाइदिन्या, ऐल हमले भाइलाई हेर्या आगा बढाइदिन्या। खेत बेची पढायो भाइलाई आफ्नो नाउँ राखेर, भाइकी न्युति कम अर्याइन कुरामा लागेर। भाइ लगै हाकिम भयो सहरै ब्या अर्यो, कम्ती काँ थ्या हाकिम साप आफ्नोइ पेट भर्यो। जेठाले आफ्ना चेला भाइका वाँ पठायो, भाइ हेरन्छ आब भणी आफ्नो भार हटायो। केही दिन खुसी भई बस्यो, ऋण तिद्या भाइ छनै, मेरी आफ्नी खेतीपाती गोठमा गाई छनै, मेरी आफ्नी खेतीपाती गोठमा गाई छनै। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। घर घरकी कहानी शीर्षकको पहिलो भाग रचना सुणाइबर आजको कार्यक्रमको दार उगाड्या वरिष्ठ देउडा साहित्यकार पदम गाउँलेजीले लेखिराइथ्यो। अमरगढी नगरपालिका 7 पोखरा डडेलधुरा बठे। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार पदम गाउँलेजीलाई यो रचना कोसेलीकीलाई। उनले घर घरकी कहानी शीर्षकमी दुई भाग रचना लेखिराइथ्यो। पहिलो भाग हामीले सुणाया, दोस्रो भाग आब भोल पोर्कीतिर सुणाउला। 8 बजीबर 40 मिनटसम्म आज लगै सँगै बस्दिया बिन्ती अनुरोध छ। हुक्का चिलिम रेडियो महाकालीमी उत्पादन हुन्छ। रेडियो महाकालीका सँगसँगै सुदूरपश्चिमका चार और रेडियो स्टेसनबठे रेडियो महाकाली कञ्चनपुर, रेडियो युनिटी डडेलधुरा, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला, रेडियो सुदूर सञ्चार बेलौरी बठे लगै सुन्न सकिन्छ। युट्युब बठे लगै कैयौँ मित्र हुक्का चिलिम सुन्नारया हुनान। पार्वती भट्ट पूर्णिमाजीको एक रचना सुणाइहालौँ। खेतीगाउँ रूपाल डडेलधुरा पहाडको घर, पहाडकी मदेश निको शीर्षकमी बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुर बठे लेखिराइछ। एक घर बसेर खान्थ्या दुयै बुढाबुढी, घाँसले छायाकी रैछ तन दुयैकी कुडी। पहाडको तातो घाम ताप्द्या हुनो मन, पहाडकी माल निको भण्ण पस्या तन। बुढो भण्या पहाड निको, बुढी भण्णी माल, रोजगारी भयैन भण्या हुन्या बुरा हाल। काइँ काइँ त ऐलानी जग्गा, काइँ लाल मोहरी, पहाडकी माल निको चलन्छे दोहरी। बुढीले भन्छ, यै पहाड निको नाइथी, मदेश गैजानाउ, हातखुट्टा फाटेर चिरा निझर्का भैजानाउ। बुढाले भन्छ, गाडी चल्ला, मोटर चल्ला, काइँ काइँ चल्ला कार, कोरोना बढेर आयो सबलाई तार तार। बुढीले भन्छ, यो कोरोना महामारी सारा संसारमा, रोग लै लाग्दाछ उसै मान्स अन्सारमा। बुढाले भन्छ, बरिखा घामकी मरु हिउन माल कुइडो, मदेश आउनाकी न्युति सबलाई चल्यो हेउरो। बुढीले भन्छ, ठाउँ ठाउँमा दोकान छन्, जे खोज्या लै पाइन्या, व्यापारी आयाका आयै निका निका लाइन्या। बुढाले भन्छ, कोइ गया कोरिया कतार, कोइ कोइ जाना दुबई, पैसा भया काम मिल्लैन, कोइ नाइ दिन्या सुदै। बुढीले भन्छ, बौस्याले विदेश जानु, पुताराले घरै, म पन लेबली अर्लो, चिन्ता जन अरै। बुढाले भन्छ, तैँले बरी काम अरली, म पिउँलो सराप, सराप पी अर्याले कल भणली खराप। बुढीले भन्छ, पहाड घाँसकी भारी, मदेश ट्र्याक्टर, ढब बिगड्या काँठा झड्या, हातखुट्टा फ्र्याक्चर। बुढाले भन्छ, खुट्टा मणि तँकी हाले, रुखालु जन भयै, एकली साउनकी रात काइँ पन जन गयै। बुढीले भन्छ, नान्तिना बिगडिग्या स्कुल पढाउना, गोरबाकराइ चराइबर जिन्दगी खडाउना। बुढाले भन्छ, पहाड सरकारी स्कुल फिसको नाम नै, अंग्रेजी खरखर बोल्ला नेपाली काम नै। बुढीले भन्छ, धनीका बोर्डिङ पड्डा, गरिबका स्कुल, दुयैले लेबरी अर्या कोयाथी मुस्किल। बुढाले भन्छ, पढाइ चेला बोर्डिङमा पाइलोट बनाउला, तसो चन्छे जाइँ मदेश ठाँटले रमाउला। बुढीले भन्छ, लाग्याले फागुन मैना शिवरात्रिको मेला, बाह्रै मैना पाक्याका छन् तै मदेश केला। बुढाले भन्छ, बर्खा चेला पुत ख्वाउना, हिउन चेला भूत, तँ भणली मलै किन्नौ, किन्ना रैछ उत। बुढीले भन्छ, मदेश जानु काँ छ काँ छ, डरकी काम न, ऐल पहाड फल केइ नै, पाक्याले जामन। बुढाले भन्छ, भैँसाकी बाकली छाँच, उइ घोगाका रोटा, पहाड फलफूल कसा, लाइराख्याले बोटा। बुढीले भन्छ, आफ्ना पराया भन्ना मदेशै बसान, पहाड आयाले तन हाम धेकी हाँसान। बुढाले भन्छ, ऐँचो मिल्ल्या पैँचो मिल्ल्या पहाडकी ठौर, आफ्नी बर्कत तक्दु नाइ तक्दु हो और। बुढीले भन्छ, पर्भात्तै दोयाको भैँसो बसादै जामन्छे, तम तसा हिम्मत हारकी तिङडीका मान्छे। बुढाले भन्छ, गोरपाली बाकरा पाली धन पैसा कमाउनाउ, नलाग्या कोरोना रोग पहाडै रमाउनाउ। बुढीले भन्छ, नाइ जान्या हो तम मदेश तमरी जाणी गई, बटन चेप्या बिजुलीको बिन्ना छाइ हाणी गई। बुढाले भन्छ, पहाड गरिबकी ठौर धनी धानी माल, कोरोनाले बचाइराख्या लाउला माया जाल। बुढीले भन्छ, लौ तमरी जित भैछ, मदेश जानाइन, पहाडै बसेर खानु लेख्या छ चानाइन, पहाडै बसेर खानु लेख्या छ चानाइन। पार्वती भट्ट पूर्णिमाजीको रचना थ्यो। खेतीगाउँ रूपाल डडेलधुरा पहाडको घर, बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुर बठे पहाडकी मदेश निको शीर्षकमी। बहुत बहुत धन्यवाद पार्वती भट्ट पूर्णिमाजीलाई।
बजार जाइबर को सामान कै दोकान पाइन्या हो, कसो मोलभाउ लाउन्या हुन्, छान्न जान्ने हो कि नै, यिन समस्याले सताउँछ भण्या महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ। सिंगल डबल बेडकी तन्ना, सस्ता भण्या सस्ता, बढिया खालका भण्याले बढिया। तन्ना, सिरानीका खोल, सोफाको खोल सिलाउन्या कपडा, रेडिमेड पर्दा आदि घर सजाउन्या हरेक सामानकिलाइ न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीको एक रचना छ। देवल दिव्यपुर निनाली डडेलधुराको जरमथलो, बेदकोट 9 सुन्दरपुर कञ्चनपुरबठे ओर्की लाग्यो फर्की लाग्यो बाङखौड शीर्षक राखबर लेखिराइछ। खौड भन्या थर रैछ, नाउँ त रैछ बाङो, जाँ गयालै समाजमै हालिदिन्या भाङो। कानले सुण्याको मैले खौडकी कहानी, तबै त बाङो नाउँ रैछ, बाङोइ बोल्ल्या बानी। कि निकाइको कि गट्टाइको इतिहास लेखिन्छ, अर्ती सुण्या पुर्ती सुण्या इतिहास धेकिन्छ। कसो रैछ तो बाङखौड, कसो बोल्ल्या रैछ, 4 बजे ब्युजिकै निन लेख्न्या सुर भैछ। बाङखौडका छिमेकीले नयाँ घर बनाइछ, असगुन बोल्ल्या हो भणी तैलाई नजणाइछ। खोला म्वाल हाल्या दिन टिका फूल भैछ, कसेरी ब पत्ता पायो टुप्लुक्क आइगैछ। बाङखौडा बोलन लाग्यो म्वाल हाल्या चौडो, मुर्दा बाहिर निकाल्लाकी थोक्काइ भयो साउडो। घर बनाउन्या बिचराका मनमै झ्यास्स भैछ, यै त मैले बोलाइन्थ्या काँ है तक्या रैछ। घर चिनी तयार अर्यो चढाउना छन् बाँसा, यै अनाराइ आलो भन्ने कसै थेन आशा। बाङखौड आउन्या हो भणी सब आनाराइ उठ्या, धुरी बाँसो चढाउनाकी भाइ भतिजा जुट्या। बाङखौड त झट्टै पुग्यो घर बनाउनी ठौर, असगुन बोल्ल्या हो भणी चिन्ता भयो और। बोल्ल्या बानी काँ छुटन्थी झट्ट बोली गैछ, तै डाँडो पश्चिम फर्का थोक्कोइ उच्चो भैछ। गाउँल्या भया रुल्ल टुल्ल तैकी बोली धेकी, असगुन बोलिदियो कसी बछ लेखी। भौतै दुःख दिन पस्यो असगुन अरी, काल पन आउनैन यैकी कब जालो मरी। बाङखौडा बुढ्यौली लाग्यो बिमार भइगयो, सदाइँ असगुन बोली इतिहास रैगयो। बिमारीमै बोलाउन पस्यो सबै दाजुभाइ, निकी अर्ती सुण भायौ मेरा घर आई। बिमारीमै सबै आया भेटघाट अद्दाकी, ऐल हो कि भोल बहो को जाण मद्दाकी। बाङखौडले भण्ण पस्यो सबै गाउँल्यासित, ऐलसम्म दुःख दिया आब अद्दौ हित। आब म बाँच्चैन भायौ परान छुटन लाग्यो, सबैसित कठै लाडी नाता टुटन लाग्यो। यै शरीर ठौर ठौर काँडाले खुब सोड्या, मसान पुगाउन्या बेला आब बाटो मोड्या। और आङ ढाकिदिया हात बाहिर निकाल्या, दरबार नजिक लैया ठुली डाड हाल्या। राजा खुसी हुन्ना भायौ तम इनाम पाला, ऐलसम्म दुःख दिया आब सुखले खाला। जसोइ भण्यो उसोइ अर्यो राजाले चाल पायो, डाड हाल्या को हुन् भणी सिपाही पठाइयो। हात बाहिर निकाल्या धेक्यो काँडाले खोप्याको, आफै ज्यान मारीबर आफैले बोक्याको। हत्यारा हुन् भणिबर सबै हाल्यो जेल, आब सबै रुन पस्या बगाई आँसु भेल। नखानु तिकुन गिठा पाया खानु तौड, मर्यो लाग्यो जिउनो लाग्यो हेर त्यो बाङखौड। खौडको नाश भयो भन्थ्या काइँ रैछन लुक्या, लुक्याका सन्तान सबै राजधानीमै पुग्या। हजार बाङ्गा खौडा जन्म्या काँ है हुन्छ थिति, लेखुँ भण्या कति लेखुँ ऐल लेख्या इति, लेखुँ भण्या कति लेखुँ ऐल लेख्या इति। वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीको रचना थ्यो। बेदकोट 9 सुन्दरपुर कञ्चनपुर बठै लेखिराइथ्यो। देवल दिव्यपुर निनाली डडेलधुराको जरमथलो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीलाई यो रचना कोसेलीकीलाई। देउडा साहित्य रतन पण्डित शिवदत्त पन्तजीको एक रचना छ।
बेदकोट नगरपालिका 6, सिसैया कञ्चनपुर बठे लेखिराइछ। भागेश्वर गाउँपालिका 4, दिव्यावती डुंगरी डडेलधुराको जरमथलो। सप्तशतीको छैयौं अध्याय लेखिराइछ, सतौं लै लेखिराइछ, सतौं पछा सुणाउला। आजको कार्यक्रममी छैयौं अध्याय सुणाउनाउ। धूम्रलोचन वध प्रसंगमी। ऋषि भन्नान दूत बठै खबर सुण्यो जब, सेनापति धूम्रलोचन बोलाइहाल्यो तब। झट्टै जा सेनालै लैजा तैको चुल्ठो तानी, लछाडी पछाडि बरलै ल्याए अभिमानी। तैका रक्षक जो आयालै मारिदिए तनलाई, देउता हुन् कि गन्धर्व हुन् धुलो बनाइदिए। ऋषि भन्नान शुम्भले जब इसो आज्ञा दियो, 60,000 सेना लैजाई धूम्रलोचन गयो। हिमाल पर्वत पुग्यो, धेक्याल्यो देवीलाई, हक्कारी धम्काइबर बोलियो सेखीलाई। हिट देवी तै मेरासँग शुम्भ निशुम्भलाई, क्याइ बसिछै जंगलमै क्याइ रैछै रिसाई। भण्याको नमाण्या तैले मै आफ्ना बलले, लैजान्या हुँ तानी तानी दानवका छलले। पठायो शुम्भले तोलाई सेना सजाइबर, मै क्यारी सकुलो भन्छै बलि होइबर। ऋषि भन्नान जगदम्बाले इसो भण्यापछि, धूम्रलोचन माद्दौ भणी सरी आयो अघि। तसै बेला चण्डिकाले हंकार शब्द बोली, धूम्रलो भस्म भयो, शब्द भयो गोली। धूम्रलोचन मर्या धेकी दानव सेना उठी, प्रहार अर्‍यो देवीमाथि फर्सा समाई मुठी। सिंहले गर्जना अर्‍यो जाँगर फुलायो, दैत्यका भाङीमै चढी धरतीमै घुमायो। कति चिर्यो नङ्गराले चपायो दाँतले, कसैको पेट काटी मार्यो, केइ मार्यो हाँकले। दैत्यको संहार अर्‍यो देवीका बागले, बाँच्याका भागिबर गया सिंहका त्रासले। धूम्रलोचन मर्या सुणी शुम्भ खुब रिसायो, सेना दिई चण्डमुण्ड लड्डाकी पठायो। सक्या जिउनी फगाइ ल्याउनु, नसक्या मारिबर, इति काम अरिबर पुइ फर्कनु घर। मार्कण्डेय पुराणमी देवीको आख्यान, सकियो यो छैयौं अध्याय देवीको बखान, सकियो यो छैयौं अध्याय देवीको बखान। देउडा साहित्य रतन पण्डित शिवदत्त पन्तजीको रचना थ्यो। भागेश्वर गाउँपालिका 4, दिव्यावती डुंगरी डडेलधुराको जरमथलो, सिसैया कञ्चनपुर बठे सप्तशतीको छैयौं अध्याय भणिबर लेखिराइथ्यो। बहुत बहुत धन्यवाद पण्डित शिवदत्त पन्तजीलाई। सिंगल बेड, डबल बेडकी तन्ना, बनी बनाएका पर्दा, सिरानीका खोल, योगा मेट, डोर मेट, आसन, टेबुल ढाक्द्या, टिभी ढाक्द्या रुमाल आदि घर सजाउन्या केही लै सामान चाहिएले न्यू भुवनेश्वरी, महेन्द्रनगरका मदन चोकलाई गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। अच्याल प्रविधिका जमाना आया, हात हात मोबाइल छन्, मोबाइलमी इन्टरनेटको सुविधा छ, तैको फाइदा जान्ने मान्स तै भितरीबठे खुब फाइदा लिनान्। फेसबुकको जमाना लगै छ। त फेसबुक पेज भितरी हुक्का चिलिमका मौ परिवार भितरी जो नेट इन्टरनेटका पहुँचमी छन्, उन सबैको एक समूह छ। तै भितरी सबै मित्र कभै दोहोरी खेल राख्दान, कभै कुरडीकानी लगै अद्दान, त बेली लगै झिकघडी कुरडीकानी भइरैछ। त तै भितरी कैयौँ मित्रकी कुरडी छ, तर दुईजना मित्रको दोहोरी म सुणाउनाउ। वरिष्ठ देउडा साहित्यकार मदन भण्डारी चन्दनजीले लेखिराइछ, जन्झुराई न्याउली चढी मै आयाका बेला, लाइहाल लम्मरी देउडा आजै फुर्सद होला। जानकी अवस्थीजीले लेख्यो, लाग्याको नम्मरी देउडा दुई गीत गाइदेऊ कि, हौसियाउ तमरा माझ मुइ पन आइदेऊ कि। पै मदन भण्डारी चन्दनजीले सोध्यो, पैलान पौणीको दुध सबकी तताइदिय, सौ चेला कसरी भया जाण्यो बताइदिय। विद्याप्रसाद जोशीजीले फर्कायो, 29 महिना गर्भ बोक्यो जन्म्यो एकै डल्लो, टुक्रा पाड्या तै डल्लाका 100 होइग्या वल्लो। मदन भण्डारीजीले लेख्यो आजी, धन्यवाद ज्ञानका कुरा हजुरले बताया, हौसिया ज्ञानगुणका रैछौ तो पन जताया। विद्याप्रसाद जोशीजीले सोध्यो, आँखाको अस्पताल छ नै धनगढीका गेटा, लवकुश सीताका चेला को हुन् तिनमा जेठा? मदन भण्डारीजीले लेख्यो, रामचन्द्रको एकै चेलो लव पैदा भयो, ऋषिले कुशलाई पाछा हो सायद बनायो। सीता नाइथी कुटियामा लव हराइगयो, वाल्मीकिले तैका बदला कुश बनाइदियो। तैपछा लव पन मिल्यो, दुई भ्या आब चेला, इत्ति हो जाणेको मैले लवै हुन्ना जेठा। इसरी है दोहोरी देउडा होइरनान, यो दोहोरी देउडाको नानो अंश मात्रै सुणाया, यै है और बर्ती होइरैथ्या। तम लगै हुक्का चिलिममी भाग लिसकन्छ, आफ्ना रचना कोसेली पठाइसकन्छ रे लाखौं मित्रसम्म पुर्याइसकन्छ। वरिष्ठ देउडा साहित्यकार जयराज जोशीजीले ग्वाल्लेक 9 सिमलबुङ्गा बैतडी बठे कर्म छन् रावणका जसा नाम राम हरि शीर्षकमी एक रचना लेखिराइछ। केही अन्न सडाले खायो, केही भालु गुनाले, केही अन्न चक्कीका चोरले, सब निका हुनाले। नबोलाउँ अन्नको पाप, बोली वचन खड्या, क्याइ हना हो भगत बनी पापले झोली भद्या। स्याल दुला बाछा पुछड बाघका मणि मिल्लो, थैलान हात हाल्लो पसे तुइ ढडुवा बिल्लो। पारा घोप्ट्याइ दुधै खाइझा जाणलै रिथ्याया, कसै धित नपड्या रैछ खुब गाली नपाया। अर्खाकी सजीकी लेखाइ क्याइ आफ्नो पाप बोक्कु, सूर्यजीका आँखानलाई हातले पसे छोप्पु। वचन जसो कर्म होइजाऊ जन बिगडौ मती, पाप भोल धुर्ब ताली हातले गर्या जति। कैले खेड्यो कैले जोड्यो कैले नाउँ चलायो, पहरा राख्या पहरेदारले आफ्नै घर जलायो। खन्या भ्या बाघ बनी खाइजा, गोठै गाडी लैजा, मै कुरा नगद्दु जाण्नौ साइका ऐँचा पैँचा। दिन्याकी माग्न नाइ भ्यो, माग्या माग्गोइ रन्छ, रंगिलो रनबन छाडी सरु खानौ भन्छ। दिन्या कबै रितोइ नाइ, मागी झोली भरिनाइ, कलियुग उइ सजा पाउनो जैले गल्ती गरिनाइ। भोकोइ पैडन तिसै रन शिर राख्खु उच्चो, निकर्चा नाक नै भन्थ्या हन्दा रानाइ मुसो। जमानाकी बलाइ रैझाउ ठगले ठगठग गान, काइँ गाली नपाया बरे बाटामा हग्गान। कर्म छन् रावणका जसा नाम राम हरि, क्याइकी पेट भद्दो है डर्या अर्खाको पाप गरी, क्याइकी पेट भद्दो है डर्या अर्खाको पाप गरी। वरिष्ठ देउडा साहित्यकार जयराज जोशीजीको सिमलबुङ्गा बैतडी बठे लेखी पठाएको रचना थ्यो। भौत भौत धन्यवाद जयराज जोशीजीलाई यो रचना कोसेलीकीलाई। वरिष्ठ देउडा साहित्यकार मदन सिंह मडैजीले आलिताल 3 तुंगा डडेलधुराका मित्र बेदकोट 3 चौरी दैजी कञ्चनपुर बठे आइगयो कोरोना नयाँ दुई दिनको रामछाया शीर्षक राखबर एक रचना लेखिराइछ। यो कोरोना बुढो भइयो, नयाँ रूप आउन लाग्यो, बेलायतमा सुरु भयो, विश्वमा छाउन लाग्यो। बेलायत है फ्रान्स पुग्यो, काँ काँ ब पुग्द्या हो, पुरानो लै झुक्या आथि, यो कब झुक्द्या हो। वैज्ञानिकलाई चुनौती हो नयाँ कोरोनाको, विचार अर्या सरसफाइको ख्याल परानाको। 17 लाख मारिसक्यो आजि अगाइयैन, एक वर्ष लै पुगिगयो आजि भगायैन। यो लगै भाग्याको आथि अर्को लगै आयो, अमेरिका, इटली, फ्रान्स, नेपाल, भारत खायो। हलाइदियो पुरा विश्व आब क्या हुन्या हो, फैलियाले यो कोरोना जगतै रुन्या हो। कसा कसा काम सक्यो यै जति सक्यैन, 17 लाख खाइहाल्यो आजि यो थग्यैन। समयमा ध्यान दिनु छ यो रोग आउना है, सचेत रया घर आउन्या हमरा पाहुना है, सचेत रया घर आउन्या हमरा पाहुना है। वरिष्ठ देउडा साहित्यकार मदन सिंह मडैजीको रचना थ्यो। भौत भौत धन्यवाद मदन सिंह मडैजीलाई। पारस भट्टजीको एक रचना लगै सुणाइहालौँ। मेलौली 2 सुन्दरभूमि सेली बैतडी बठै लेखिराइछ, बाबासित हाँस खेल्या दिनकी खुबै याद औन्छे शीर्षकमी। नजाणन्थ्यौँ कामकाज न त कुराकानी, तुलबुलाउलो भौतै थियौँ उत्ताउली थी बानी। जाँ गयालै मेरा बाबा मु पछा लागन्थ्या, रोइ रोइ बाबा थाइ रुप्या झिक्क झिक मागन्थ्या। सागपात बनाइराख्या तसैलाई गोडिराख्या, समय मिलाका बेला रोडी बालुवा फोडिराख्या। टुसामुसा बाणी खान्थ्या कक्रलाका गाबा, सागपात लाइराखन्थ्या टन्न मेरा बाबा। गड्याम गुडुम कनाइ डकार गाडन्थ्या, बाबा के हुन्या हो भणी मु डर माणन्थ्या। निका निका कुराकानी बाबा मुइ सिकाउँथ्या, कि गद्दु हो किन गद्दु खुबै सम्झाउँथ्या। कामकाज खुब गरिराख्या, 1 रुप्या नाइ रिन्थ्या, मेरा बाबा मुखी लेखाइ निको ल्याइदिन्थ्या। चार थिया भाइ बैना, तीन मेरा दी थ्या, बाबालाई हम सताइराख्या, इसो ल्या उसो ल्या। हँसाइराख्या बानी उनरो, कभै नै रोयाउँथ्या, काइँ काइँ हैलै ल्याइबट निकनिको खोयाउँथ्या। बाबा मेरा इसा थिया काम रे काजका, लड्याला पन भौतै थिया मेरा समाजका। जबसम्म बाबा मेरा खुबै सुख पाया, हाँसाइ खेल्लाइ बोल्ला बोल्लाइ बाबा त गइगया। 6-7मा पढन्थ्यौ मुइ बाबा स्वर्गलोकमा, दिन गया उति पाछा उनराइ शोकमा। ओ बाबा लड्याला बाबा सम्राइ लागिरन्छे, तमसित हाँसखेल्या दिनकी याद भौतै उन्छे, तमसित हाँसखेल्या दिनकी याद भौतै उन्छे। पारस भट्टजीको रचना मेलौली 2 सुन्दरभूमि सेली बैतडी बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद पारस भट्टजीलाई रे और देउडा साहित्यकार मित्रलाई, जैले आजको कार्यक्रमकीलाई भणी आफ्नो साहित्यिक रचना कोसेली पठायो। सँगै बसी सुण्दिया, साथ दिया, तमलाई चिउणाइकी बलाइ छ। भोल 8:05 मी भेटला रे बाँकी कुरडी अरला। नमस्कार।